मंसीर १४ गते हुने उपनिर्वाचन संघारमा छ। निर्वाचन आचारसंहिता सुरु भइसकेको छ, तर कांग्रेसले आचारसंहिता लागू भए पनि त्यसको उल्लंघन हुन सक्ने भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। कांग्रेसको निर्वाचन आचारसंहिता अनुगमन समितिका संयोजक रमेश लेखकले निर्वाचन कानुन र निर्वाचन आचारसंहिता विपरीत सांसदको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको योजना छनौटका लागि भइरहेका परामर्श बैठक तत्काल स्थगित गराउन आयोगलाई आग्रह गर्नुभएको छ। कांग्रेस नेता लेखकको ध्यानाकर्षण सहितको भनाई बाइट अफ the डेमा।
विभिन्न जिल्लामा परामर्श चाहिँ त बैठकका नाममा र अरू कुनै नाममा चाहिँ त के भने सांसदहरूले चाहिँ त विभिन्न ठाउँमा चाहिँ त रकमहरूको चाहिँ त योजना छनौट गर्ने, त्यसका बारेमा छलफल गर्ने, परामर्श गर्ने र योजनाहरू चाहिँ त तर्जुमा गर्ने काम कुरोहरू गरिराखेका हुनाले यसले चाहिँ त के भने निर्वाचनलाई गलत ढङ्गले प्रभावित गर्ने कामहरू हुन लागेको छ भनेर हामीले ध्यानाकर्षण गराएका छौँ। दोस्रो कुरा,